के छ तपाईँहरूले चाहिँ जुन अहिले एकीकृत स्वामित्व अन्तर्गतको यो कृषि योजना अगाडि बढाइरहनु भएको छ, यसले चाहिँ जनताहरूमा र जनताहरूलाई हो कि यो तपाईँको पार्टीको सदस्यहरूलाई हो? प्रश्न पार्नुहोस् त।
धन्यवाद। पहिलो कुरा चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको नवौँ महाधिवेशनले तय गरेको नीति अनुरूप पार्टीलाई चाहिँ आत्मनिर्भर बनाउने, पूर्णतः आत्मनिर्भर बनाउने, पार्टी सँगसँगै तपाईँको चाहिँ देशलाई पनि आत्मनिर्भर बनाउने, त्यो चाहिँ खास गरी कसरी भने कृषि उत्पादनद्वारा चाहिँ आत्मनिर्भरताको विकास गर्ने र यो औद्योगिक उत्पादनद्वारा चाहिँ देशलाई समृद्धिको दिशामा अगाडि बढाउने यो प्रष्ट नीति जो पार्टीले बनाएको छ, त्यो नीति अनुरूप चाहिँ हामीले अहिले देशव्यापी हिसाबले यो कृषि उत्पादनलाई बढावा दिने परियोजनाहरू हामीले आफ्नै पार्टीको आफ्नै योजना अनुसार पनि हामीले अगाडि बढाइरहेका छौँ। र त्यति मात्रै होइन, यो श्रम संस्कृति।